दर्पने दर्पने जे गर्दा नि भएन दर्पने, जस कहिले पाएन दर्पने। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ दर्पने, आप जसे तिमी हौ दर्पने। हो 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 हो।
दर्पने, दर्पने,
हेर आकृति, अब चाहिँ म बोल्छु। अन्याय अत्याचारको विरुद्धमा म बोल्छु। मलाई अत्याचार भएको छ, अति भएको छ। म अब चाहिँ बोल्छु, अब बोल्छु म।
दर्पने, अब तिमीले सहनु हुँदैन। तिमीले धेरै सह्यौ। म पनि तिमीलाई साथ दिनेछु।
होइन हौ सबिने, बारी सबै बाँझो छ, बर्खा लागिसक्यो, होइन कहिले जोताउने तिमीले?
अब तल गाउँमा 3 हल गोरु, माथि गाउँमा 2 हल गोरुको व्यवस्था गरेको छु। यो हप्ताभरिमा सबै बाँझो फुटाइसक्छु होला।
ल ल सबिने, यो बाखा बारी सबै बाँझो राख्नु हुँदैन, बाँझो राख्यो भनेदेखि सरकार राख्छ। त्यसैले यो हप्ताभित्र चाहिँ जसरी हुन्छ तिमीले खनजोत गराइहाल्नु है त।
हुन्छ।
ल जाउँ। ओहो झाँक्री कान्छा,
नमस्ते अध्यक्षज्यू।
नमस्ते। अनि झाँक्री कान्छा कहाँ हिँडेको तिमी?
म यस्तो यता मासतिर घिमिरे गाउँतिर हिँडेको अध्यक्षज्यू। त्यो घिमिरेको छोरा बिरामी छ अरे, यसो झारफुक गरिदिउँ भनेर।
ए ल ल, राम्ररी झारफुक गर्नु।
भइहाल्छ नि अध्यक्षज्यू। ए साँच्ची अध्यक्षज्यू, एउटा कुरा भन्नु थियो।
के कुरा हो झाँक्री कान्छा, भन न।
होइन, त्यो सानो सार्कीको छोरी उमा छ नि वडा अध्यक्षज्यू, अनि त्यसले त पेट पो पुगेको छ भनेर हल्ला छ त हौ गाउँभरि।
ए झाँक्री कान्छा, यो हल्लाको पछाडि दौडिनु हुँदैन। हल्ला त के हुन्छ के हुँदैन गाउँमा। अनि यस्तो कुरा तिमीले कसले भन्यौ?
तपाईँलाई त्यही सानो सार्कीले नै फिर्याद गर्न आएको थियो अरे त।
हो, सानै सार्कीले मलाई भनेको थियो, तर यो कुरा पनि सत्य तथ्य बुझेर छानबिन गर्नुपर्छ झाँक्री कान्छा। अनि झाँक्री कान्छा, तिमी पनि सानै झाँक्रीको छोरीसँग जङ्गलमा हात समातेर हिँड्दै थियौ नि, के हो तिम्रो चाहिँ कुरा? अनि अरूको मात्रै कुरा गर्ने तिमीले?
शिव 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 शिव। वडा अध्यक्षज्यू, मदेखि त्यस्तो गल्ती हुँदै हुँदैन, कसरी हुन्छ? त्यो उमाको हात मैले समातेकै हो, लखन्तरै भूत लागेको थियो, त्यो पनि मैले पन्साइदिएकै हो। अनि उसको बाउले त त्यही दर्पणले लाउँदै हिँडेको छ र त वडा अध्यक्षज्यू।
हो काका, एकचोटि समाज राख्दैमा के बिग्रिन्छ त?
तैँले ठिक भनिस् भने अब त्यो दर्पणेको मालिक सुब्बालाई अनि यही झाँक्री कान्छालाई पनि राखेर सभा गर्नु पर्यो। कुरा के हो त्यहाँ निस्किहाल्छ नि, होइन?
हो।
बसिहाल्छु नि वडा अध्यक्षज्यू, ढिलो गर्नुहुन्न है, तर चाँडो गर्नुपर्छ।
त्यो सुब्बालाई पनि यही बेला ठिक पार्ने, यतिखेर नै उसलाई पनि तह लाउनुपर्छ।
ठिक छ ठिक छ झाँडी कान्छा, सबैलाई जम्मा गर्नुपर्छ। तिम्रो पनि त्यो हात समातेको गल्ती अलिक देखिएको छ अरू मान्छेले भनेअनुसार, है त? तिमी पनि उभिनुपर्छ, बोलाएको टाइममा आउनु।
भइहाल्छ नि वडा अध्यक्षज्यू।
ल हामी गयौँ, ल हिँड सबिनै।
दर्पने,
आकृति, कहाँ हेरेको तिमी?
मैले तिमीलाई नै खोज्दै हिँडेको।
अरे मलाई किन खोज्यौ?
के तिमीलाई खोज्न नआउने हो र?
होइन, केही काम पर्यो कि भनेर हो।
दर्पने, तिमीलाई एउटा कुरा भन्न थियो।
के हो भन न।
त्यो सानी सार्कीको छोरी उमा र तिम्रो बारेमा बुझ्नलाई गाउँ समाज बोलाउने रे। बरु 2-4 दिन गाउँ छोडेर जान्छौ कि?
ए बाबा, म किन जाने, म किन भाग्ने? केही बिगारेको छुइनँ मैले काम। नबिराउनु, नडराउनु।
त्यस्तो कुरा होइन, यो समाज राम्रो छैन।
यो समाज कस्तो छ राम्रैसँग मलाई थाहा छ आकृति। हुन्छ, कचहरी बसोस्, मलाई केही फरक पर्दैन। सत्य के हो म पनि बोल्नेछु, बिराउँदिनँ, डराउँदिनँ। खै के हो अचम्म लाग्छ, उदेक लागेर आउँछ। यो सोझो मान्छेसँग यो गाउँले सबै किन लागेका होलान्, म केही बुझ्न सक्दिनँ।
दर्पने, जसको लागि कोही हुँदैन नि, उसको लागि भगवान हुन्छन्।
भाइ सुन्नुहोस् त, यहाँ वडा अध्यक्षको घर कहाँ पर्छ?
त्यहाँ यो उकालो जानुहोस्, बाटो नछोडिकन। त्यस पछाडि चाहिँ तपाईँको उकालोबाट दाहिने मोड्नुहोस्, अनि त्यहाँ चाहिँ तपाईँको धारा छ, धाराको छेउमै एउटा घर छ, त्यही घर हो उहाँको। अनि दाजु, मैले हजुरलाई त मैले कहीँ पनि देखेको थिइनँ कहिले।
मेरो मामा हो, धेरै वर्ष भयो भेट भएको छैन, भेट्न आएको। मेरो घर चाहिँ धरान हो, हाल म हङकङ बस्छु, हङकङबाट आएको हो। भाइ हङकङ भन्ने तपाईँलाई थाहा छ?
थाहा छैन दाजु, आफूलाई त दाउरा घाँस गर्नै ठिक्क, यो गाउँ छोडेर म कहीँ पनि गएको छैन। काठमाडौँ भनेर त सुनेको हो, काठमाडौँ त म गएको छुइनँ, हङकङ त कहाँ थाहा हुनु दाजु।
साँच्ची आकृति पनि ठुलो भइसक्यो होला है।
हो नि दाजु, तपाईँहरू छुटेको धेरै भयो जस्तो छ। आकृति ठुली पनि बाँकी छ, राम्री पनि बाँकी छ।
ए ठिकै छ, छुटाउँ है त भाइ।
हस्।
छोरी, तँलाई फेरि एउटा कुरा भन्नु पर्यो।
यो अन्तिम पटक हो तँलाई, निकैचोटि मैले भनिसकेँ, त्यो दर्पणेसँग धेरै नजिक भएर सङ्गत नगर भनेको सुन्दैनस्। गाउँभरिको हल्लाले मेरो कान बुच्चो भइसकिसकेको छ। आइन्दा होस गर्लास्।
आमा, त्यो दर्पणीलाई सबैले हेप्छ, उसको न्यायको बारेमा बोल्दाखेरि मेरो के गल्ती भएर?
अर्काको घरमा जसकै परोस्, तँलाई के मतलब? कि तँ वकिल होस्?
त्यस्तो होइन आमा, सबैले हेप्दाखेरि चुप लागेर नबस्छ भनेको मात्रै हो। सुब्बा काकाले पनि दर्पणीलाई नै हेप्ने, साने काकाले पनि दर्पणीलाई नै कराउने, अनि गाउँको सबै मान्छेले नराम्रो देखेपछि चुप लागेर नबस्छ भनेको त हो नि, त्यसमा के भयो र?
हेर छोरी, तँ त कुरा बुझ्ने मान्छे, फेरि पनि भन्दैछु, तँ दर्पणीसँग अबदेखि नहिँड है। तेरो बुवालाई पनि अलिक चर्को पर्छ नि फेरि।
के गन्थन गर्नुहुँदैछ माइजू? नमस्ते माइजू।
ए योगेश भान्जा नमस्कार।
आकृति
नमस्ते दाई।
नमस्ते।
अनि मलाई हङकङबाट के ल्याइदिनु भयो?
तिम्रो लागि धेरै चिज ल्याएको छु आकृति, किन वरि गर्छौ? साँच्चै माइजू, मामा चाहिँ कहाँ हुनुहुन्छ नि?
अब मामाको के कुरा भान्जा, वडा अध्यक्ष जस्तो बन्नु भएको छ, समाजले बनाउनु भएको छ, कहिले उता मिटिङ, कहिले उता, कहिले कता, कामको काम। आउनुहोस्, भरे आउनुहुन्छ।
हजुर माइजू।
स्याहार काकी।
नमस्कार। कता हिँड्छ है कान्छी?
त्यहाँ यसो गोरीमायाको घरमा सानो काम परेर हिँडेको काकी।
ए गोरीमायालाई त मैले पनि भेट्नु थियो कान्छी, तँ जाँदै रहेछस्, मेरो खबर लग्दै ल। 4 बोतल रक्सी तल काकीलाई तयार पारिदिए अरे भन्दैन है।
हुन्छ काकी, तर किन त्यत्रो रक्सी चाहियो तपाईँलाई?
मेरो घरमा के कान्छी हुनेवाला ज्वाइँ हङकङबाट आएछ के।
हुन्छ हुन्छ।
ल है, हस्।
कत्रो जङ्गल हो आकृति, बाघ भालु लाग्दैन यहाँ? मलाई त डर लाग्छ।
हुँदैन नि, यत्रो केटा मान्छे भएर बाघ भालुसँग डराउँछु भन्न लाज लाग्दैन?
मलाई त लाग्छ नि।
अनि साँच्ची दाइ, तपाईँ हङकङ कहिले फर्किनुहुन्छ?
अब त तिमीलाई लिएर मात्रै जान्छु।
छ्या, नजिस्किनु न।
हौ गोरीमाया, रक्सी उत्रिने बेला भएन?
होइन, एकछिन पर्ख, एकछिन पर्ख।
हौ चमेली, कति बोतल चाहिएको थियो तिमीलाई चाहिँ रक्सी?
त्यो वडा अध्यक्षकोमा लानलाई 4 बोतल जति चाहिएको हो।
ए होइन, किन त्यति धेरै रक्सी चाहिएको रहेछ हौ?
त्यहाँ हङकङबाट उसको पाहुना आएको छ के, त्यही भएर।
होइन, को आएको रहेछ पाहुना हङकङबाट?
त्यहाँ हुनेवाला आकृतिको ज्वाइँ आउनु भएको छ हङकङबाट।
हौ उसो भए त आकृतिको बिहा खान पाइने भयो त।
खाना पाइने भयो, उहाँ केटा र केटीको ट्यापै मिलिसकेछ।
ए भाउजू सेवा है।
सेवा बाबु,
अनि कता हिँड्नुभयो?
यसो तलतिर खाद्रा खुद्रुक पसलमा मरमसला।
ए अनि भाउजू एउटा म कुरा गर्नु पर्यो भन्दैछु।
भन्नुहोस् न बाबु।
त्यो यो 16 गते चाहिँ सबै मान्छे जम्मा गर्ने त्यो सानी सार्कीको छोरी छ नि, त्यो उमा, त्यसले कसको पेट बोकेको रहेछ, अब सबैले चाहिँ दर्पणे लगाउँदै रहेछ।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो वडा अध्यक्ष दाइ त मेरो पछि लागेर छ। मैले अस्ति हजुरलाई पनि भनेको थिएँ होइन, हामी एउटै गाउँको त्यसरी किन बाज्ने, मेरो पनि बेइज्जत हुन्छ 16 गते। त्यस कारणले अलिकति सम्झाइदिनु पर्यो भाउजू तपाईँले।
खै सम्झाउनु त सधैँ सम्झाउँछु, अब राजनीतिकमै लागेर यो सबैको कुरा आफ्नो टाउकोमा आइलागेर दिमाग खुस्केको हो कि अब तपाईँहरू पहिल्यैदेखि नमिलेर तपाईँलाई सत्तुरै ठानेको हो कि, म यो बुझेको छैन।
त्यही त होइन भाउजू, अब हुनसक्छ हामी एक आपसमा पार्टी नमिल्नु सक्छ, जे जस्तो भयो भने, तर दाइले अब सबै त्यो मसिने अरू को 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 सबै केटाहरूलाई चाहिँ 16 गते त्यो सुब्बा बोलाउनुपर्छ, ठिक पार्नुपर्छ भनेको रहेछ। त्यो चाहिँ अब भाउजूले सम्झाइदिनु पऱ्यो कि एकपल्ट।
हुन्छ बाबु, म सम्झाउँछु।
अनि भाउजू तपाईँहरूको घरमा को नयाँ पाहुना आएको छ भनेर सुनेको थिएँ, को हो?
हजुर हजुर, भान्जा बाबु आउनुभएको हङकङबाट, अब कुटुम्ब पो बन्छु भन्दैछ।
होइन भाउजू, अनि भान्जा पनि भन्नुहुन्छ फेरि कुटुम्बा।
होइन बाबु, हाम्रो त तामाङहरूको फुपू चेला मामा चेला चल्छ नि त्यस्तो।
ए ल त्यसो भए त राम्रो हो। हेर्नुहोस् अब आकृति नानी पनि अब हुर्की बढिसकेको छ होइन, ठिकै छ, राम्ररी यसो मिल्छ भने चाहिँ बिहा गरिदिँदै राम्रो।
हजुर हजुर, हस्,
ल त भाउजू है त, त्यो 16 गतेको लागि चाहिँ दाइलाई राम्ररी सम्झाइदिनु न।
हुन्छ हुन्छ बाबु, म भरे सम्झाइदिन्छु, तपाईँ ढुक्क हुनुहोला है।
हुन्छ हुन्छ, हस् हस्, ल ल भाउजू।
हस् हस्।
नमस्कार। को यो नानी नयाँ देख्दैछु त?
उहाँ चाहिँ हाम्रो फुपूको छोरा।
ए मलाई भाउजूले पनि भन्नुहुँदै थियो यो नानीको बारेमा। केटा त खाइ लाग्दैछ है। के हो भाउ तिम्रो नाम?
मेरो नाम योगेश हो।
अरे अनि सुन आकृति, तिम्रो बुवा छ नि त्यो वार्ड अध्यक्ष, 16 गते मान्छेलाई के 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 भन्दै हिँड्दैछ अरे, भन्नु राम्रो सम्झाउनु है छोरी। ल
हस् काका।
त्यो अरूको कुरा नसुन्नु भन्नु है छोरी। ल।